हमासबाट अपहरण गरिएका नेपाली युवा विपिन जोशीको सन् 2023 को अन्त्यतिर नै हत्या भएको पुष्टि भएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको DNA परीक्षणले हमासले हस्तान्तरण गरिएको शव विपिन जोशीकै प्रमाणित गरिएको हो। रिपोर्ट अनुसार उनको प्राकृतिक मृत्यु नभई हत्या भएको देखिएको छ। शवको DNA परीक्षण अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी ICRC ले गरिएको थियो। यसबारे अझै नेपालको परराष्ट्र मन्त्रालय वा दूतावासले औपचारिक जानकारी सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराएपछि रिपोर्ट सार्वजनिक गर्ने तयारी भइरहेको बताएको छ। विपिन जोशी अध्ययनको क्रममा इजरायल पुगेका थिए। सन् 2023 अक्टोबर 7 मा हमासको आक्रमणका बेला बन्धक बनाएका थिए। युद्धविरामपछि हमासले उनको शव इजरायली सेनालाई हस्तान्तरण गरिएको हो। स्रोतले भनेका छन्, विपिनको अन्तिम भिडियोलाई खिचेर हत्या गरेको आशंका गरिएको छ।